अब गीत रेडी बनाउ, त्यतिखेर त त्यो रिलवाला चक्का आउँथ्यो नि होइन, त्यो दिए, त्यो टेक्निसियन दाइलाई दिन जान्छु भनेको त एकैचोटि फकाउने भन्ने छ क्या, अगाडिको त गीतै छैन, त्यो रिल सुइँ तानेर चुटालेर फेरि टाँसेर जस्ताको तस्तै बनाइदिएछ, कोही पनि छैन। यहाँ आइसकेपछि त कहाँ हो कहाँ हो, सात समुद्र पार लिएर छोड्दै जस्तो त्यस्तो हुने कि विदेशमै आयो।
विदेश विदेश आए जस्तो होइन?
अहिले त विदेशमा पनि सजिलो छ नि, गयो म यहाँ छु भने इन्टरनेटको जमाना छ, यहाँ आयो। अनि
जस्तो यो खेलाडीको त एकदम धेरै उतार चढाव आउँछ नि त करियरमा होइन, एकदमै लामो, एकदमै जस्तो कोही कोही केही वर्ष एकदम पिक हुन्छ, त्यसपछि फेरि त्यो कति पलायन हुन्छ, कति कस्तो कस्तो माहिरो सबै गेममा त्यो देखिरहेको हुन्छ नि त।
हजुर। हो।
जस्तो यो बिचमा अब सब चिज कम्प्लिटली त्यागौँ भन्ने त्यो अघिको इन्सिडेन्ट बाहेक अरू कुनै भएको भएन, जस्तो फिजिकल्ली घाइते हुने अथवा आर्थिक रूपले कुनै रूपले
घाइते हुने पनि भयो, दुई तिनचोटि त्यस्तो भइरहेछ मलाई। अब त अब छोड्नुपर्छ कि क्या हो। अब जस्तो सुरुको दिनहरूमा जस्तो हामी पहिला ब्ल्याक बेल्ट लिन काठमाडौँ नै आउनु पर्थ्यो, अहिले जस्तो सजिलो छैन नि त। अहिले त जुन जुन डोजाङमा, जुन पालिकामा, जुन वडामा ट्रेनिङ गरिन्छ त्यहीँ ब्ल्याक बेल्ट पाइन्छ। तर त्यति बेला गाह्रो पनि थियो खेल्न, हाम्रो गेम खेल्न महँगो पनि थियो। हामी कर्णाली प्रदेश मध्यपश्चिमबाट नाइट बस चढेर यहाँ आउनु पर्थ्यो, 12-15 घन्टा 18 घन्टा यात्रा गरेर काठमाडौँ आउने। अनि काठमाडौँ आइसकेपछि अनोन कहाँ जाने अब हुन्छ नि त, न आफ्नो कोही मान्छे छ न केही छ। अहिलेको जस्तो मोबाइल भए पनि म्यासेज गरेर ल है म यहाँ छु लिन आऊ, त्यो पनि छैन होइन, कोही पनि छैन। यहाँ आइसकेपछि त कहाँ हो कहाँ हो, सात समुद्र पार लिएर छोड्दै जस्तो त्यस्तो हुने कि विदेशमै आयो।
विदेश विदेश आए जस्तो होइन?
अहिले त विदेशमा पनि सजिलो छ नि, गयो म यहाँ छु भने इन्टरनेटको जमाना छ, यहाँ आयो। अनि आफूसँग कला क्षमता प्रतिभा भएर पनि अगाडि बढ्न नसक्नुको कारण त्यतिखेर त्यो पनि हुन्थ्यो हेर्नुहोस्। किनभने यहाँ आयो अनि ब्ल्याक बेल्ट लिने एकदम राम्रो के, मैले ब्ल्याक बेल्ट लिँदा पनि म फिन र फ्लाइ वेटमा दुईवटा वेटमा म खेलेर फर्स्ट भएको त्यति बेला, र ब्ल्याक बेल्ट लिँदा पनि त्यो टिममै म फर्स्ट भएको महिलाहरूमा। अनि त्यतिखेर पनि मलाई यहीँ बसेर केही गर्न पाए हुन्थ्यो जस्तो लागेको, 54-55 सालमा यहीँ बस्छु म केही गर्छु। तर त्यतिखेर कहाँ बस्ने त, ल हेर्नु है, बस्ने कहाँ त, कोही आफ्नो मान्छे छैन। अनि मलाई एउटा पीडा के हुन्छ भने जस्तो अहिले हामी यहाँ छौँ, नयाँ भाइ बहिनीहरू जिल्लाबाट आउने भाइ बहिनीहरू त एटलिस्ट हामी त के छ कहाँ छौँ सोध्यो भने 2-4 दिन आफ्नोमा ल्याएर राख्ने होइन, ल भनौँ न के गरिदिनु, त्यो बाटो त देखाउँछ। त्यतिखेर त हामीभन्दा कोही सिनियर मान्छे आएको छन्, चिनेका छन् भने पनि अब खेलकुदको त त्यति धेरै हुनुहुन्थेन, अन्य चिनेका मान्छेहरू पनि फोन गर्यो। अब त्यतिखेर मोबाइल हुन्थेन, ल्यान्डलाइन नम्बरमा गरेर बोलाइदेऊ न फलानुलाई भन्नुपर्ने, अनि 2-4 दिन राखिदिनुहुन्छ कि बसिदिनुहुन्छ भन्दा पनि वास्ता नगर्ने। नाम त भन्न चाहिनँ, एकजना दिदी हुनुहुन्छ भनेर उहाँबाट खुसी हुँदै हुँदै आएँ म। हेर्नु है, 2057 सालमा चितवनमा एउटा मेयर कप भएको थियो, आमन्त्रित नेसनल गेम हो। म आफ्नो वेटमा गेम खेल्न रत्ननगर टाढी बैरिया माविमा गेम भएको, म गेम खेल्न आएँ। गेम खेलेर आफ्नो वेटमा म 47 केजीमा खेलेको थिएँ, 45-47, अनि म फर्स्ट भएँ, अनि बेस्ट प्लेयर पनि भएँ क्या महिलामा। अनि मैले पैसा पनि पाएँ, 5-7 हजार पैसा पनि पाएँ यताउता। अनि त्यतिखेर भर्खरै अहिलेको जस्तो यो बुगी बुगी छमछमी भन्ने जस्तो डान्स कम्पिटिसन त्यतिखेर आँगन भन्ने आउँथ्यो। हेर्नुहोस् है, यहाँ नेपाल टेलिभिजनबाट एउटा मात्रै कार्यक्रम आउँथ्यो आँगन भन्ने, त्यो हाम्रो दाई नरेश भट्टराई दाईले चलाउनुहुन्थ्यो त्यो कार्यक्रम। अनि त्यो यसमा चाहिँ अब त्यो एड आउँथ्यो नि त, अनि यसमा चाहिँ म जान्छु डान्स गर्न भन्ने भयो। अनि त्यहाँबाट त्यो पाएको पैसा सैसा बोकेर गुम्लो पारेर गेमको ड्रेस बोकेर जुत्ता सुत्ता लगाएर आएँ काठमाडौँ।
चितवनबाट सिधै?
चितवनबाट यता आएँ कम्पिटिसनमा। अनि मैले अडिसन जस्तो दिनु पऱ्यो बाग बजारमा। अनि त्यहाँ आएर मैले डान्स गरेपछि ओहो कस्तो राम्रो ल भनेर म छानिएँ, हेर्नुहोस् है, छानिएँ। अनि त्यतिखेर पनि अहिलेभन्दा पनि खतरा खुरापाती मान्छेहरू, अनि भर्खर भर्खर त्यो दर्पण छायाको गीत जिन्दगानी दर्पण छाया भन्ने गीत एकदम चलेको थियो। अनि म चाहिँ विशेष गरेर कल्चर डान्सहरू राम्रो गर्ने, अनि त्यो गीतमा मैले नाचेँ, राम्रो भयो भनेर प्र्याक्टिसमा देखेँ। अनि जब राष्ट्रिय नाचघरमा हाम्रो प्रोग्राम हुन लाग्यो, अब गीत रेडी बनाउ, त्यतिखेर त त्यो रिलवाला चक्का आउँथ्यो नि होइन, त्यो दिए, त्यो टेक्निसियन दाइलाई दिन जान्छु भनेको त एकैचोटि फकाउने भन्ने छ क्या, अगाडिको त गीतै छैन, त्यो रिल सुइँ तानेर चुटालेर फेरि टाँसेर जस्ताको तस्तै बनाइदिएछ। अनि यस्तो हुने कि ओहो यो के ठाउँ हो त, यस्तो हुन्छ नि होइन, गीतै छैन भन्ने के। अनि गीत नभएपछि त म अक्क न मक्क परेन। अब जस्तो भने मैले यो गीतमा पर्फर्म गर्दैछु भनेपछि ड्रेस त्यही अनुसारको हुन्छ, सबै कुरा त्यही अनुसारको हुन्छ नि होइन। म कहाँ जाउँ कता जाउँ, बिचबाट गीत बज्यो तर धन्न नाच्नु परेन।
बिचबाट बज्यो गीत होइन,
अनि उत्तिखेर ठाउँको ठाउँ फेरि अर्को भनेर ल ल ल यो गीत भनेर फेरि त्यो त्यति बेला पनि गीत लिन मेकअप गरेको छु। म त खेलाडी मान्छे नि, कहिले केही नगर्ने, यहाँ लिपस्टिक लाएको छु, यहाँ लाएको छु, यहाँ ल्याएको छु, साडी लाएर तल यस्तो समाउँदै त्यो जमलबाट फेरि गीत रेकर्ड त्यो अर्को गीत भर्न दौडिएको छु फेरि महाबौद्धतिर, थाहै छैन यताबाट यता जानु भन्छन्, यताबाट यता जानु भन्छन् होइन। दिगदार लागेर म त हो नगरौँ कि क्या हो भन्ने पनि भएँ। अनि गर्दा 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 प्रोग्राम गरेँ। अनि त्यो फेरि प्रत्येक राउन्ड राउन्ड हुँदो रहेछ होइन। त्यसपछि म त्यसमा पनि अब गीतकै कारणले हो के हो भने सेकेन्ड भइयो। अनि मलाई एकदम राम्रो नाच्दो रहेछ ल भन्ने भयो। अनि नरेश दाइले चाहिँ उहाँ मध्यपश्चिमबाट आउनुभएको छ, ब्ल्याक बेल्ट हुनुहुन्छ भनेपछि त अब टाठा भयो नि त मान्छेहरू सबै। अनि त्यतिखेर अहिलेको जस्तो भोटिङ हुने जमाना भएको भए त देशैभरिका खेलाडीले भोट हालेर पनि जित्थ्यो होला
भन्ने थियो।
अनि मलाई आइसक्रिम खानु बबर मलमा गएर भनेर 1 केजी हो कि 2 केजी आइसक्रिमको कुपन दिनुभयो। अब त्यो बबर मल भन्ने ठाउँ कहाँ हो त? अनि यहाँको थुप्रै केटाकेटीहरूले मेरो जब हुटिङ गरिरहेको थिएँ नि, अब ब्ल्याक बेल्ट भन्ने बित्तिकै त हुटिङ गरे नि बच्चाहरूले। अनि सबलाई उनीहरूलाई बोलाएर यो खानु है भने। अनि फेरि अब कहाँ जाने, कार्यक्रम सक्यो नि, कहाँ जाने, फेरि नाइट बस चढ, फेरि सुर्खेत जाऊ।
एक्टिभ चाहिँ तपाईँ फेरि बच्चैदेखि एक्टिभ हो?
हजुर, बच्चैदेखि एक्टिभ।
किनभने त्यतिसम्म काठमाडौँ आएर त्यतिसम्म गर्नु सक्नु त फेरि ठुलो ठुलो आँट चाहिन्छ त।
त्योभन्दा पहिला पनि म 54 सालमा हामी राष्ट्रिय लोकनृत्य प्रतियोगिता पाँच पाँच विकास क्षेत्रकोबाट हामी आउँथ्यौँ। पहिला जिल्लाबाट हामीले जितेर मध्यपश्चिममा आएर मध्यपश्चिमबाट पनि प्रथम हुने सुर्खेत हाम्रो बागिना समूह हाम्रो संस्था।
बागिना।
हजुर, अनि बागिनाको प्रडक्ट हो म। अनि त्यहाँबाट फेरि हामी यहाँ आउँथ्यौँ, स्कुल स्कुलबाट लिएर आउने। अनि ग्यालेक्सी बोर्डिङमा राखिन्थ्यो हामीलाई सबै पाँचै विकास क्षेत्रको विद्यार्थीहरूलाई। अनि त्यहाँ प्र्याक्टिस हुने, एक दिन चाहिँ रिहर्सल हुन्थ्यो, अनि अर्को दिन हामी एकाडेमीमा गएर कम्पिटिसन भएर त्यहाँ पनि जित्ने। फेरि जित्यो सक्यो, अब आफूले आफूले के के पुरस्कार लाउने हो, अनि त्यो दामासही 200-300 कति कति पाउने हो लियो। अनि पशुपति गएर एकछिन दर्शन गर, अनि यति यति प्रसाद बोक, अनि त्यो मसिनो मसिनो माला पाइन्थ्यो नि प्रसाद माला, 1 दर्जन 2 दर्जन किन, अनि मम्मीलाई अलिअलि पोते सोते किनिदेऊ, अनि फेरि फिर्ता सुर्खेत। त्यस्तो उनै भएन क्या, यहाँ बसेर गर्नुपर्छ भन्ने त्यस्तो नै भएन। प्रोग्राममा आउने, कम्पिटिसनमा आउने, गेमहरूमा आउने, अनि फेरि आफ्नै ठाउँमा जाने।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.